के तपाईलाई क्षमा दिन एकदमै गाह्रो भइरहेको छ? के तपाईलाई क्षमा दिन असहज भइरहेको छ? यदि त्यस्तो हो भनेदेखि यो भिडियो तपाईहरुको लागि हो। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह, नमस्ते। के तपाई कसै आफ्नो परिवारदेखि, अङ्कल आन्टीदेखि अथवा आफ्नो बाबा आमादेखि अथवा आफ्नो दाजु दिदीदेखि त यदि तपाईको हृदयहरू दुखिरहेको छ, के तपाईले क्षमा दिन सकिराख्नु भएको छैन? के तपाईले क्षमा दिन चाहनुहुन्छ र पनि एकदम तपाईलाई गाह्रो भइरहेको छ? यदि त्यस्तो भइरहेको छ भनेदेखि तपाईहरु एउटा छोटो वचन लिएर आएको छु। अनि त्यो वचनमा जानुभन्दा अगाडि चाहिँ म मेरो जीवनमा भएको एउटा गवाईको रूपमा तपाईहरुको माझमा छर्न गइरहेको छु। म पनि हिजोको दिनमा क्षमा दिन एकदमै गाह्रो मान्थेँ, किनभनेदेखि म छट्टाफुट्टा रिसाएर हिँड्ने व्यक्ति थिएँ। कसैले मलाई केही भन्यो भनेदेखि म एकदमै रिसाएर नबोल्ने, एउटा बदलाको भावना, उसले कस्तो गरौँ म त्यस्तै गर्छु भन्ने त्यो सोच विचारहरू लिएर हिँड्थेँ। आफूले आफूलाई नै नाश पारिरहेको हुन्थेँ। म कहिले पनि खुसी हुन सकिरहेको हुँदिन थिएँ, किनभने म उसको अगाडि नै जान सक्दिनँ थिएँ रिसको कारणले गर्दाखेरि, क्षमा दिन नसकेको कारणले गर्दाखेरि एकदमै म त्यो बन्धनहरूमा आफूले आफूलाई नै पारिरहेको थिएँ, जुन कुरादेखि चाहिँ म निस्किन सकिरहेको थिइनँ। आज त्यो हुँदै जाँदाखेरि चाहिँ एकजना प्रभुको छोरा यस्तो आउनुभयो कि मलाई प्रभुको बारेबाट प्रचार गर्नुभयो। जुन कुराहरू उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, आज येशू ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ आज हामीलाई जीवन दिनुभएको छ, जसले चाहिँ आज हामीलाई हाम्रो सुरक्षा रक्षा गर्नुहुन्छ, जसले चाहिँ आज हामीलाई खोज्दै हुनुहुन्छ भन्ने कुराहरू मैले उहाँको मुखदेखि सुने। तब मैले प्रभुलाई विश्वास गर्ने कोसिसहरू गरेँ। त्यो दिनहरूमा जब मैले परमेश्वरको त्यो पवित्र धर्मशास्त्र बाइबललाई मैले पल्टाउँदै त्यहाँको वचनहरू मैले पढ्दै जान थालेँ। त्यो पढ्दै जाँदाखेरि एउटा यस्तो पद मैले भेटाएँ कि जहाँनिर चाहिँ कलस्सी 3:13 यस्तरी लेखेको छ कि एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। आज यो वचनले चाहिँ, यो पदले चाहिँ मलाई एकदमै छोइरहेको थियो, किनभनेदेखि मैले क्षमा दिन सकिरहेको थिइनँ। त्यो बन्धनहरूमा म परिरहेको थिएँ, खुसी भएर बाँच्नै सकिरहेको थिइनँ। मेरो परिवारहरू चाहिँ नष्ट भइरहेको थियो, बिग्रिरहेको थियो, किनभनेदेखि मैले क्षमा नदिएको कारणले गर्दाखेरि दिनरात त्यो हरेक समस्याहरू भइ नै आइरहेको थियो। एकअर्कादेखि हामी टाढा टाढा, त्यो हृदयहरू पनि एकअर्काकोसँग गर्ने त्यो प्रेमहरू पनि हाम्रो बिचदेखि एकदमै टाढा हुँदै गइरहेको थियो, किनभनेदेखि मैले त्यो सम्बन्ध नै जोड्ने कोसिस गरिरहेको थिइनँ। क्षमा नदिएको कारणले गर्दाखेरि धेरै समस्या बाधाहरू आइरहेको थियो। तर जब मैले यो पदलाई पाएँ, मेरो जीवनलाई नै मैले परिवर्तन गरेँ, किनभनेदेखि यो पदले मलाई यसरी छोयो कि आज हामीले एकले अर्कालाई क्षमा गर्नुपर्ने रहेछ। दोष राखेर एकले अर्कालाई दोष लाएर होइन, एकले अर्कालाई त्यो बदला लिने भावना बोकेर होइन, तर हामीले क्षमा गरेर नम्रता र भलाइले जित्नुपर्ने रहेछ भन्ने कुराहरू मैले पाएँ। तपाईहरुको बीचमा म यसरी पनि उत्साह दिन चाहन्छु कि जब हाम्रो पास्टर बाले वचन बोल्दै हुनुहुन्थ्यो, आज त्यहाँनिर एउटा यस्तो घटना थियो कि अब सर्पा र आराको घटना हामी त्यहाँनिर पाउनेछौँ। जुन बेला चाहिँ आराले झुक्केर आज सर्पलाई लाग्दाखेरि चाहिँ सर्पाले यस्तो रिस बोक्यो कि आराले छुँदाखेरि जुन घाउ मेरो शरीरमा आएको छ, म पनि त्यसलाई त्यस्तै गरी नै मान्छेलाई झैँ घुमाई घुमाई मार्ने कोसिस गर्छु भनेर जुन उसले बदलाको भावना बोक्यो। जब उसले आरालाई त्यसरी नै घुमाई घुमाई बेटरेर मार्न खोज्दाखेरि चाहिँ ऊ खुद टुक्रा टुक्रा भएको छ। आज कतै तपाईँ अनि म पनि एकअर्कालाई क्षमा दिन त खोज्छौँ, तर पनि हाम्रो भित्रदेखि हृदयले क्षमा नदिएको कारणले गर्दाखेरि कतै आफूले आफूलाई नाश त पारिरहेको छैनौँ, कतै आफूले आफूलाई त्यो ठाउँ, त्यो लेभल, जुन लेभल चाहिँ आज हामीले सोचेको छैनौँ, तल भएर हामी के जिरहेको छैनौँ, खुसी हुन सकिरहेको छैनौँ, खुलेर हाँसेर हामी कसैसँग बोल्न सकिरहेको छैनौँ। यदि त्यो हो भनेदेखि चाहिँ तपाईहरुलाई म यसरी उत्साह दिन चाहन्छु कि आज हामी क्षमा दिन थालौँ, जसरी परमेश्वरले आज हामीलाई क्षमा दिनुभएको छ भन्ने कुरा मैले बुझेँ। मैले पनि एकअर्कालाई क्षमा दिन थालेँ। आज म स्वतन्त्र भइकन जिउँदछु, किनभनेदेखि मलाई आज परमेश्वरको वचनले यो कुराहरू सिकाउँदछ। म आज आनन्दित भएर हाँसेर खुलेर बोल्न सक्छु। आज मेरो गल्ती कुनै ठाउँमा छैन भने पनि त्यहाँ म झुकेर नम्रताले जित्ने कोसिसहरू गर्दछु, किनभने आज परमेश्वरको वचनले मलाई यो कुराहरू सिकाउँदछ। हिजोको दिनमा म धेरै रिस राग बोकेर हिँड्ने मान्छे, आज म प्रभुमा जब मैले प्रभुलाई चिने म परिवर्तन भएको छु, किनभने मैले परमेश्वरको वचनलाई विश्वास गरेँ, चिने। त्यहाँदेखि चाहिँ मैले आफूले आफूलाई नै नयाँ परिवर्तन पाएको छु। किनभने आज म तपाईँहरूको अगाडि चाहिँ यसरी त्यो उत्साहको वचनहरू लिएर आउन सकिरहेको छु, किनभनेदेखि मैले त्यो दिनहरूमा क्षमा दिएको कारणले गर्दाखेरि हो। आज मेरो परिवार बनिरहेको छ, किनभनेदेखि त्यो दिनमा मैले क्षमा दिएको कारणले गर्दाखेरि हो। आज हाम्रो परिवारमा खुसी मिलमिलापको कुराहरू छ, परिवारहरू एकदम शान्ति तरिकाले गइरहेको छ, किन मैले हिजोको दिनमा क्षमा दिएको कारणले गर्दाखेरि हो। बदलाको भावनालाई मारेर चाहिँ एकले अर्कालाई नम्रताले जितेको कारणले गर्दाखेरि हो। आज तपाईँ पनि त्यही बाटो भएर जाँदै हुनुहुन्छ भने तपाईँलाई म यसरी नै उत्साह दिन चाहन्छु कि आज सर्पले जस्तै आज एउटा रिस राग बोकेर बदलाको भावना बोकेर हामी नहिँडौँ, किनभने त्यो कुराले त आज हामीलाई केवल नाश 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 मात्रै पार्दै लान्छ। तर हामीले यसरी जितौँ कि एकले अर्कालाई भलाइले, नम्रताले, त्यो प्रेमले हामी जित्ने कोसिस गरौँ, क्षमा दिने कोसिस गरौँ। जब हामी त्यो गर्छौँ त आफूले आफूलाई नै नयाँ रूपले नयाँ परिवर्तन भएको हामी पाउँदछौँ।
Thank you so much for watching today's Word of God, and I hope you guys have been very blessed. हामी यसै गरेर हरेक सोमबार बिहानको 11 बजी परमेश्वरको जीवित वचन लिएर आउने गर्छौँ। प्लिज हाम्रो पेजलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला। अनि हामी यसै गरेर तपाईँहरूको माझमा आशिषित वचनहरू लिएर आउनेछौँ। फेरि पनि सबैजनालाई जय मसीह अनि नमस्कार।